सबैलाई नमस्ते, हजुरहरूलाई यस च्यानलमा स्वागत छ। आज म हजुरहरू समक्ष निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। भिडियो सुरु गर्नु पूर्व यदि हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गरेर अलमा थिच्न नभुल्नुहोला, ताकि पछि आउने यस्तै खालका भिडियोहरू हजुरहरूले मिस गर्नुहुने छैन। अब लागौँ भिडियोतर्फ। नेपाल सरकार शिक्षा सेवा आयोग निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन 2078 प्रथम पटक प्रकाशित मिति भनेको छ 2078 9 महिना 7 गते। सामुदायिक विद्यालयको निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेद्वारहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली https:/online.tsc.gov.np बाट अनलाइन दरखास्त दिन हुन यो विज्ञापन प्रकाशित गरिएको छ भन्छ। हजुरहरूले चाहिँ यो विज्ञापन चाहिँ अनलाइनबाट दिनु पर्यो, जसको लागि चाहिँ दिएको वेबसाइटमा जानु पर्यो https://online.tsc.gov.np। अब कुन कुन विषयको लागि दिन सक्नुहुनेछ अब यो हेरौँ तलको भिडियोमा। विषय 1 नेपाली भनेको छ, जसमा चाहिँ प्रदेश वाइज प्रदेश नम्बर 1 मा 132 जना, प्रदेश नम्बर 2 मा 35 जना, बागमतीमा 61, गण्डकीमा 67, 87, लुम्बिनीमा 50, कर्णालीमा 35 र सुदूरपश्चिम प्रदेशमा 37 गरेर जम्मा 437 पदको लागि चाहिँ भ्याकेन्सी खोलेको रहेछ। त्यस्तै गरेर 2 मा रहेको छ अङ्ग्रेजी। अङ्ग्रेजीको लागि चाहिँ प्रदेश नम्बर 1 मा 172, 2 मा 45, बागमतीमा 95, गण्डकीमा 148, लुम्बिनीमा 61, कर्णालीमा 43 र सुदूरपश्चिममा 60 गरेर टोटल 628 जनाको लागि चाहिँ विज्ञापन गरिएको रहेछ। त्यस्तै गरेर सेकेन्ड रहेको छ थर्ड नम्बरमा। थर्ड नम्बरमा रहेको छ गणित। गणितको लागि प्रदेश नम्बर 1 मा 103 जना, प्रदेश नम्बर 2 मा 31 जना, बागमतीमा 86 जना, गण्डकीमा 86 जना, लुम्बिनीमा 35 जना, कर्णालीमा 15 जना र सुदूरपश्चिममा 15 गरेर टोटल 371 जनाको लागि चाहिँ विज्ञापन गरिएको रहेछ। त्यसै गरेर चौथो रहेको छ विज्ञानको लागि। विज्ञानको लागि प्रदेश नम्बर 1 मा 101, 2 मा 35, बागमतीमा 100, गण्डकीमा 101, लुम्बिनीमा 60, कर्णालीमा 29 र सुदूरपश्चिममा 14 गरेर जम्मा 440 जनाको लागि चाहिँ माग गरिएको रहेछ। अनि पाँचौँ रहेको छ सामाजिक अध्ययन। सामाजिक अध्ययन प्रदेश नम्बर 1 को लागि 106 जना, 2 को लागि 27 जना, बागमतीको लागि 51 जना, गण्डकीको लागि 76 जना, लुम्बिनी प्रदेशको लागि 37 जना, कर्णालीको लागि 14 र सुदूरपश्चिमको लागि 42 गरेर जम्मा 353 जनाको लागि चाहिँ माग गरिएको रहेछ सामाजिक पदको टिचर चाहिँ। त्यस कारण नेक्स्टमा रहेको छ विषय 18 भन्छ शुक्ल यजुर्वेद, जुन चाहिँ प्रदेश नम्बर 1 मा मात्र माग गरिएको छ एउटा खुल्लामा। त्यस्तै गरेर गणित र विज्ञान दुइटैको लागि प्रदेश नम्बर 1 मा 161, 2 मा 20, बागमतीमा 38, गण्डकीमा 43, लुम्बिनीमा 33, कर्णालीमा 22 र सुदूरपश्चिममा 47 गरेर 364 जनाको लागि चाहिँ आह्वान गरिएको रहेछ। त्यस्तै गरेर संस्कृत व्याकरणको लागि चाहिँ प्रदेश नम्बर 1 मा एउटा, गण्डकीमा एउटा, लुम्बिनीमा एउटा गरेर 3 जना। अनि संस्कृत भाषाको लागि चाहिँ प्रदेश नम्बर 1 मा 1 जना, बागमतीमा 1 जना, गण्डकीमा 1 जना र लुम्बिनीमा 1 जना गरेर 4 जनाको लागि माग गरिएको छ। त्यसै गरी संस्कृत कर्मकाण्ड भन्छ, जुन चाहिँ बागमतीमा मात्र आह्वान गरिएको छ, एउटा मात्र है। अब भनेको छ परीक्षाको किसिम भनेको छ लिखित परीक्षा सामान्य र विषयगत भनेको छ। अनि सेकेन्डमा छ अन्तर्वार्ता। दुई परीक्षा सञ्चालन भनेको छ लिखित परीक्षा सामान्य भनेको छ टिक लाउनेवाला एमसिक्यू क्वेसनहरू। सञ्चालन हुने मिति 2078 12 महिना 17 गते बिहान 11 बजे भनेको छ। अनि लिखित परीक्षा विषयगतको मिति सामान्य परीक्षाको नतिजा प्रकाशन हुन तोकिनेछ भन्छ। अनि अन्तर्वार्ता हुने मिति, समय र स्थान भनेको छ लिखित परीक्षा विषयगतको नतिजा प्रकाशन हुँदा तोकिनेछ भन्छ। त्यस्तै गरेर नेक्स्टमा हेरौँ।
नेक्स्टमा रहेको छ परीक्षा केन्द्र। अब कहाँ कहाँ छ त? प्रदेश नम्बर 1 को लागि मोरङमा राखिएको छ। अनि प्रदेश नम्बर 2 को लागि धनुषामा, बागमती प्रदेशको लागि मकवानपुर, गण्डकी प्रदेशको लागि कास्की, लुम्बिनी प्रदेशको लागि दाङ, कर्णाली प्रदेशको लागि सुर्खेत र सुदूरपश्चिम प्रदेशको लागि कैलाली जिल्लामा हुनेछ भन्छ। अन्य विस्तृत जानकारी आयोगको वेबसाइटबाट पछि प्रकाशन गरिनेछ भन्छ। अनि दरखास्त दस्तुर रु 700 र प्रत्येक समावेशी समूहको लागि 500 को दरले बुझाउनु पर्नेछ भन्छ। अब हजुरहरूले चाहिँ एउटामा मात्र दिनुपर्ने हो भने 700, अब समावेशी आदिवासी, जनजाति, दलित, महिलामा चाहिँ दिनुपर्ने भयो भने प्रत्येकमा 500-500 रुपियाँ चाहिँ थप गर्दै जानुपर्नेछ। अनि पाँचमा छ दरखास्त दिने अन्तिम मिति 2078 10 महिना 6 गते माघको 6 गतेसम्म रहेको छ। अनि दोब्बर दस्तुर बुझाइ दरखास्त दिने मिति भनेको छ 2078 10 महिना 13 गतेसम्म रहेको छ। अनि उम्मेदवारको उमेरको हद भनेको छ दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 40 वर्ष ननागेको, 18 वर्ष पुरा हुनु पर्यो र 40 वर्ष ननागेको हुनु पर्यो। अनि दरखास्तको माध्यम भनेको छ विज्ञापन भएको पदमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त दिनुपर्नेछ। आयोगको आधिकारिक वेबसाइट https://online.tsc.gov.np मा क्लिक गरी अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त पेश गर्न सकिनेछ र दरखास्त पेश गर्ने विधि सम्बन्धी विस्तृत जानकारी वेबसाइट https://online.tsc.gov.np प्रयोगकर्ता पुस्तिकामा हेर्न सकिनेछ भनेको छ। सम्पूर्ण जानकारी चाहिँ त्यहीँ दिएको हुन्छ, कसरी कसरी भर्ने त्यो हेरेर चाहिँ भर्न सक्नुहुनेछ भन्छ। अनि दरखास्त बुझाउने बैङ्क र विधि भनेको छ। अब कुन कुन बैङ्कमा चाहिँ दरखास्त बुझाउन सकिन्छ भन्ने कुरा हो। आयोगको अनलाइन दरखास्त फारम प्रणालीबाट फारम सबमिट गरिसकेपछि पहिला हजुरहरूले चाहिँ अनलाइनबाट फारम सबमिट गर्नुपर्ने छ। त्यसपछि दरखास्त पेश गरेको विवरणमा क्लिक गर्ने। त्यसपछि आफूले अप्लाई गरेको विज्ञापनमा दस्तुर बुझाउन यहाँ क्लिक गर्नुहोस् मा क्लिक गर्ने। त्यसपछि बैङ्क अप्सनमा राष्ट्रिय वाणिज्य बैङ्क वा नेपाल बैङ्क लिमिटेड कुनै एक अप्सन छनौट गर्ने, दुईटा मध्ये एउटा छनौट गर्नुपर्नेछ। अनि बैङ्क छनौट गरिसकेपछि भौचर प्राप्त गर्नुहोस्मा क्लिक गर्ने। त्यसपछि भौचर प्रिन्ट गरी सोही भौचरसहित सम्बन्धित बैङ्कमा गई तोकिएको रकम बुझाउने। रकम दाखिला सत्यापन भएपछि मात्र प्रवेशपत्र हेर्न र प्रिन्ट गर्न पाइनेछ, सकिनेछ भन्छ। जब तपाईँले पैसा बुझाउनुहुन्छ त्यसपछि चाहिँ प्रवेशपत्र हेर्न र प्रिन्ट गर्न पाउनुहुनेछ। दरखास्त दस्तुर बुझाउने अवधि भन्छ, कहिलेसम्म बुझाउनु त भन्छ। दरखास्त दिने अन्तिम दिनको भोलिपल्ट बैङ्किङ कारोबार हुने समयभित्र वा दोब्बर दस्तुर तिरी दरखास्त पेश गर्ने हकको सोको अन्तिम दिनको भोलिपल्ट बैङ्किङ कारोबार हुने समयभित्र अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ भन्छ। लास्ट दिनको अर्को दिन चाहिँ बुझाउनु पर्ने भयो। अनि 11 नम्बर उम्मेदवारमा हुनुपर्ने आवश्यक न्यूनतम योग्यता भनेको छ। योग्यता के के चाहिन्छ त? कमा छ नेपाली नागरिक हुनु पर्यो सुरुमा। अनि खमा छ शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहितको नियम 10 बमोजिम अयोग्य नभएको हुनु पर्यो। त्यसपछि गमा छ मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 वा सो सरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको हुनु पर्यो। हजुरहरूले चाहिँ 12 पास गर्नु पर्यो अथवा 12 पास सरहको परीक्षा पास गरी चाहिँ 10 महिने तालिम पुरा गरेको हुनु पर्यो भन्छ। त्यस्तै गरी तर कुनै उम्मेदवारले 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषय लिई माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12मा प्रवीणता वा प्रवीणता प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण गरेको भए तालिम प्राप्त गरेको मानिनेछ भन्छ। अनि घमा छ सामाजिक अध्ययन विषय अन्तर्गत अर्थशास्त्र, इतिहास, ग्रामीण विकास, भूगोल, नागरिक शास्त्र, राजनीतिशास्त्र, दर्शनशास्त्र, नीतिशास्त्र, मनोविज्ञान, मानवशास्त्र, समाजशास्त्र, जनसङ्ख्या शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा विषयहरू पर्नेछन् भन्छ। अनि गणित विज्ञानको हकमा गणित र विज्ञान दुवै विषयमा 200-200 पूर्णाङ्क लिई प्रकरण ग बमोजिम योग्यता पुगेको हुनुपर्नेछ भन्छ। ग बमोजिम माथिको। त्यसपछि लास्टमा छ निम्न माध्यमिक तहको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको। यदि स्थायी अध्यापन पत्र प्राप्त गरेको छ भने चाहिँ हजुरहरूले चाहिँ उम्मेदवार हुन पाउनुहुने भयो। अनि नेक्स्टमा रहेको छ अध्ययन अनुमति पत्र सम्बन्धमा थप व्यवस्था भन्छ। विषय नखुलिएका स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेका व्यक्तिले प्रकरण ग बमोजिम सम्बन्धित विषयमा उम्मेदवार हुन सक्नेछन् भन्छ। अनि विषयगत स्थायी अनुमति परीक्षा अनुमति पत्र प्राप्त गरेका व्यक्तिले सम्बन्धित विषयमा मात्र उम्मेदवार दिन हुन सक्नेछन् भन्छ। यदि हजुरहरूले इङ्ग्लिस विषयबाट अध्ययन अनुमति पत्र प्राप्त गर्नुभएको छ भने चाहिँ हजुरहरूले अङ्ग्रेजी विषयको लागि मात्र उम्मेदवार दिन सक्नुहुने भयो। अनि गणित विज्ञान विषयको हकमा गणित र विज्ञान मध्ये कुनै एक विषयको स्थायी अध्ययन अनुमति पत्र प्राप्त गरेको व्यक्ति उम्मेदवार हुन सक्नेछ भन्छ। गणित र विज्ञानको लागि चाहिँ एउटा मात्र अध्ययन अनुमति पत्र भएको भए हुने भयो, कि गणितको कि विज्ञानको। संस्कृत विषयहरू भाषा, शुक्ल यजुर्वेद, व्याकरण र कर्मकाण्डको हकमा नेपाली विषयमा स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको व्यक्ति समेत उम्मेदवार हुन सक्नेछ भन्छ। यदि नेपाली विषयमा चाहिँ अध्ययन अनुमति पत्र प्राप्त गर्नुभएको छ भने चाहिँ संस्कृत विषयहरूमा चाहिँ उम्मेदवार हुन पाउनुहुने भयो। त्यसै माथिल्लो तहको विषयगत स्थायी अनुमति पत्र प्राप्त गरेको व्यक्तिहरू सम्बन्धित विषयमा मात्र यस विज्ञापनमा उल्लेखित शिक्षक पदको लागि उम्मेदवार हुन सक्नेछन्, तर त्यस्ता व्यक्तिहरूले शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम प्राप्त गरेको हुनुपर्नेछ भन्छ। यदि मावि तहको चाहिँ अध्ययन अनुमति पत्र प्राप्त गर्नुभएको छ भने चाहिँ यसमा चाहिँ उम्मेदवार हुन पाउनुहुने भयो भन्छ। त त्यसको लागि चाहिँ 10 महिने चाहिँ तालिम ल्याउनु पर्ने भयो। अनि जमा छ स्थायी शिक्षक पदमा कार्यरत उम्मेदवारहरूलाई उमेरको हद लाग्ने छैन भन्छ। अनि झमा छ कार्यरत स्थायी शिक्षकको मान, तह र श्रेणीको शिक्षक पदमा उम्मेदवार हुन पाइने छैन भन्छ। समान तहमा चाहिँ र समान श्रेणीमा चाहिँ उम्मेदवार हुन नपाउनु भयो। नेक्स्टमा छ हेरौँ अपलोड गर्नुपर्ने कागजपत्रहरू भन्छ। सुरुमा चाहिँ नागरिकताको प्रमाणपत्र चाहियो एउटा, अनि 2 नम्बरमा छ हालसालै खिचेको फोटो चाहियो, अनि 3 नम्बरमा छ दस्तखतको नमुना चाहियो, 4 नम्बरमा अध्ययन अनुमति पत्र चाहियो हजुरको, 5 नम्बरमा न्यूनतम योग्यताको लब्धाङ्क पत्र चाहियो, अनि 6 छ समावेशी समूह खुल्ने प्रमाणित कागज वा तालिमको प्रमाणपत्र स्क्यान गरी अनलाइन दस्तखत दरखास्त प्रणालीले निर्दिष्ट गरेको स्थानमा जेपिजी अथवा जेपिइजी फर्म्याटमा अपलोड गर्नुपर्नेछ भन्यो। यी कुराहरू चाहिँ चाहियो। दरखास्तमा उल्लेखित गरेको विवरण र पेश गरेका कागजका सम्बन्धमा उम्मेदवार स्वयं नै पूर्ण जवाफदेही हुनुपर्नेछ भन्छ। यदि हजुरहरूले झुटा पेश गर्नुभयो भने चाहिँ हजुर आफै स्वयं जवाफदेही हुनुपर्ने भयो। अनि 13मा समावेशी तर्फको उम्मेदवारहरूले पेश गर्नुपर्ने थप कागजहरू भन्छ। अब क नम्बरमा चाहिँ आदिवासी जनजाति सम्बन्धमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058मा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा र सो ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थर भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट त्यसको सूचीकृत भएको जातिभित्रको थर हो भनी प्रमाणित भएको कागज चाहियो हजुरहरूलाई। अनि खमा छ विज्ञापित मधेसी समूहको हकमा तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी, जनजाति, दलित, पिछडा वर्ग वा अल्पसङ्ख्यक मुसलमान समुदायका सम्बन्धमा नेपाल सरकारले नेपाल राजपत्र सूचना प्रकाशन गरी तोकिए बमोजिमको संस्थाबाट तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी, जनजाति, दलित, पिछडा वर्ग वा अल्पसङ्ख्यक मुसलमान समुदाय हो भनी प्रमाणित गरेको कागज र त्यसरी नतोकिएको भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी, जनजाति, दलित, पिछडा वर्ग वा अल्पसङ्ख्यक मुसलमान हो भनी प्रमाणित गरेको कागजपत्र चाहियो। त्यसपछि छ दलित गमा छ दलित सम्बन्धमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा र सो आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थर भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट त्यसरी सूचीकृत भएको जातिभित्रको थर हो भनी प्रमाणित भएको कागजात। त्यसपछि घमा छ अपाङ्गको हकमा सरकारवाला निकाय, समाज कल्याण परिषद, महिला विकास कार्यालय र सम्बन्धित स्थानीय तहबाट अपाङ्गता प्रमाणित गरेको प्रमाणपत्र चाहियो।
परिचय पत्र। अनि ङमा छ पिछडिएको क्षेत्रको सम्बन्धमा अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरेको नागरिकताको प्रमाणपत्र र सम्बन्धित स्थानीय तहबाट दरखास्त दिँदाको बखतसम्मको सोही स्थानीय स्थानमा स्थायी बसोबास भएको हो भनी प्रमाणित भएको कागज चाहियो। अनि 14मा छ विज्ञापन सम्बन्धी थप जानकारी भनेको छ। क नम्बरमा छ यस विज्ञापनको प्रतिस्पर्धा र छनौट प्रदेश स्तरमा हुनेछ। अनि 2मा छ कुनै पनि उम्मेदवारले एक प्रदेश एक विषयमा मात्र दरखास्त फारम पेश गर्न पाइनेछ। सोही कारणले दरखास्त अस्वीकृत भएमा उम्मेदवारले स्वयं जिम्मेवार र जवाबदेही हुनुपर्नेछ भन्छ। एउटा प्रदेश एउटा दरखास्त चाहियो हजुरको। अनि गमा छ एउटै परीक्षा मार्फत खुल्ला र समावेश समूहको उम्मेदवार छनौट गरिनेछ भन्छ। अनि घमा आदिवासी जनजाति तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी, जनजाति, दलित, पिछडा वर्ग वा अल्पसङ्ख्यक मुसलमान वा दलित समूहबाट उम्मेदवार हुने व्यक्तिले कुनै एक समुदायको उम्मेदवारको रूपमा मात्र प्रतिस्पर्धा गर्न सक्नेछ, तर महिलाको हकमा यो व्यवस्था लागू हुने छैन भन्छ। पुरुष हो भने चाहिँ यिनीमध्ये कुनै एउटाको मात्र एउटा समुदायको हो भने चाहिँ उम्मेदवारी दर्ता दिनुपर्ने भयो। महिला हो भने चाहिँ जुनमा पनि दिनुभयो। ङमा छ विज्ञापन प्रकाशन भएको मितिले 21 दिनभित्र पद थपघट गर्न सम्बन्धित निकायबाट माग भई आएमा थपघट हुन सक्नेछ भन्छ। अनि चमा दोब्बर दस्तुरको समयावधिलाई उमेर, शैक्षिक योग्यता र तालिम प्रायोजनका लागि गणना गरिने छैन भन्छ। अनि 6 आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको र न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको लगायत रित नपुगेको वा कुनै शर्त राखिएको दरखास्त स्वीकृत गरिने छैन। अनि जमा छ कुनै उम्मेदवारले झुट्टा विवरण कागजपत्र पेश गरेको जानकारी हुन आएमा त्यस्तो उम्मेदवारको दरखास्त जुनसुकै बखत रद्द गरी प्रचलित कानुन बमोजिम कारवाही गरिनेछ भन्छ। अनि झमा छ अपाङ्गता भएको कारण आफैले लेख्न नसक्ने, दृष्टिविहीन ग वर्गको न्यून दृष्टि वा दुवै हात नचल्ने अपाङ्ग उम्मेदवारले सहयोगी लेखन माग गरेमा सम्बन्धित तहका लागि तोकिएको न्यूनतम योग्यताभन्दा कम्तीमा एक तह मुनिको योग्यता भएको व्यक्तिलाई सहयोगी लेखकको रूपमा परीक्षामा बस्न उम्मेदवारको स्थायी बसोबास भएको जिल्ला वा परीक्षा केन्द्र रहेको जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइले अनुमति दिन सक्नेछ भन्छ। यस्तो सहयोगी लेखकले तोकिएको तह एक वर्ष अगाडि मात्र उत्तीर्ण गरेको हुनुपर्नेछ भन्छ। अनि यौमा छ विदेशी शिक्षण संस्थाको शैक्षिक योग्यताको हकमा समकक्षता निर्धारण गराएको हुनुपर्नेछ भन्छ। अनि टमा छ लिखित परीक्षा सामान्यमा उत्तीर्ण हुने उम्मेदवार मात्र विषयगत परीक्षामा सहभागी हुन पाउनेछ भन्छ। अनि ठमा छ पाठ्यक्रम तथा नमुना प्रश्नपत्र आयोगको वेबसाइट www.tsc.gov.np/downloadमा क्लिक गरी पाठ्यक्रम नमुना प्रश्नपत्र प्राप्त गर्न सकिनेछ भन्छ। हस् त, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अब हामी अर्को भिडियोमा भेट्नेछौँ, तबसम्मको लागि धन्यवाद।